यो एमसीसी भन्ने यो नेपालमा धेरै चर्चाको विषय हो, यहाँहरूलाई केही भरम नपरोस्। जो कोही कोही मानिसहरू त्यसलाई राजनीतिकरण गरेका छन् र त्यो वास्तवमा त्यसमा भ्रम पुर्याउन खोजिएको छ। एमसीसीसँग सम्बन्धित जति पनि विषयहरू छन् एमसीसीसँग, मलाई लाग्छ त्यो एमसीसीमा कतिपय सम्झौता गर्दाखेरि हाम्रो देशको भनौँ न स्वाभिमानलाई कमजोर खाल्ने खालका त्यस्ता बुँदाहरू र त्यस्ता किसिमका केही विषयहरू छन् भने त्यसलाई करेक्सन गर्न सकिन्छ। तर चाहिँ हामीले विदेशी लगानीलाई ल्याउन हुन्न भन्ने कुराले चाहिँ जुन किसिमको यो अपराधै हो, यो चाहिँ हाम्रो देश कोल्याप्स नै हुन्छ, हाम्रो देशमाथि सैन्य आक्रमण हुन्छ भन्ने कुराहरूको मलाई विश्वास छैन। मेरो यसमा स्पष्ट धारणा छ र सत्य कुरा यही नै हो। र हामी लामो समय करिब झन्डै झन्डै 10 वर्षदेखि एमसीसीलाई हामीले पास गर्दै आएका छौँ। प्रत्येक सरकारहरू यहाँ 5-7 वटा सरकार बने होला, त्यो एमसीसीहरू पास गर्दै आएका छन्, सबैले पास गर्दै, चाहे जो मन्त्री प्रधानमन्त्री बने पनि जो अर्थमन्त्री बने पनि त्यसलाई चाहिँ अब पास गर्दै आइरहेको स्थिति हो। त्यो पछिल्लो चरणमा किन विवाद भयो भनेपछि अलि इन्डो पेसिफिक स्ट्राटेजीको त्यो चाहिँ नि अन्तर्गत हो कि होइन भन्ने विषयले हो, कसैले हो भन्ने कहिले होइन भनेर यसमा ठुलो विवाद सिर्जना गरिएको छ। यो वास्तवमा यसलाई हामीले स्पष्ट गर्नुपर्दछ। त्यहाँ एउटा विवादको कारणले गर्दा त्यो सम्पन्न हुन सकेन। जो एमसीसी अन्तर्गतबाट संस्थाबाट आएको चाहिँ लगानी हो, देशको चाहिँ सडक र यो ऊर्जा क्षेत्रमा मुख्य गरिकन अब ट्रान्समिसन लाइनमा नै लगानी गर्ने कुराहरू मलाई जानकारी छ। जस्तो कि हामीले हाम्रा तिनवटा बेसिन मध्येको कोशी, गण्डकी र कर्णाली बेसिन अन्तर्गतको हाम्रो यो गण्डकी बेसिनका सबै हाइड्रो पावरहरू, त्यो बेसिनका सबै नदीहरूमा यो हाइड्रो पावर उत्पादन हुँदैछन्, तिनलाई डोराएर हाम्रो देशले मात्रै खपत गर्न नसक्ने र त्यसलाई डोराएर सायद गल्छीबाट लप्सीफेदी भनिन्छ क्या, लप्सीफेदीबाट तनहुँ हुँदै पाल्पा लाने र पाल्पाबाट भैरवा बुटोल हुँदै गोरखपुर लाने जुन किसिमको चाहिँ सोच बनेको हो र निर्णय भएको हो, यसमा चाहिँ वास्तवमा असाध्यै उछाल्ने र त्यसलाई चाहिँ वास्तवमा असफल हुने कुरा थियो। किन पाल्पामा लैयो? पाल्पाका ठुल्ठुला डाँडाहरू देखेर त्यहाँ चाहिँ अमेरिकन सेना ल्याएर त्यहाँ चाहिँ स्ट्राटेजिक दृष्टिकोणले नेपाल कब्जा गर्ने लागेन भनेर यस्तो किसिमको बकवास जो गरिएको छ त्यो हामीले भनेर पनि कसैले सुन्ने स्थिति छैन। त्यो मान्छेहरूले चाहिँ वास्तवमा एकचोटि प्रचार गरेर चाहिँ अगाडि आइसकेपछि त्यसलाई विरोध अलिकता थोरै विरोध गर्यो भने आफूलाई ढुङ्गाले हान्ने जस्तो कि हामी यो ऊर्जा मन्त्रालय पनि हामीले यो कुरा बेहोरेका छौँ। तपाईँलाई थाहा छ कि पछिल्लो चरण, यो बिचको चरणमा मान्छेले यति चाहिँ मिडियाबाजी गर्ने कि जो त्यसमा कि देश मान्छे त चाहिँ मान्छे होइन देउता जस्तो बनाइदिने कि उसको खास हैसियत के हो भन्ने कुरा चाहिँ गहिराइमा नपुग्ने, यस्ता चिजहरू त हामीले सबैले बेहोरेका छौँ नि त, हामीले देखेका छौँ। त्यसबाट हामी त सायद तपाईँहरू भुक्तभोगी हुन्छ जस्तो लाग्छ। तपाईँ हामी बोलेर पनि कोही साध्य नचल्ने कि सत्य कुरा बोल्यो भने पनि त्यो चाहिँ वास्तवमा बेकुफ हुने जस्ता कुराहरू देशमा हल्ला चलाएका छन्। वास्तवमा भने एमसीसीका मैले भनिसकेँ कतिपय बुँदाहरू राष्ट्रको हितमा छैनन् भने करेक्सन सकिन्छ, होइन भने त्यसलाई वास्तवमा लागू गर्न पर्ने हो भन्ने मेरो प्रष्ट धारणा छ। चाहे एमसीसी होस्, चाहे बिआरआई होस्, चाहे डिएफआइडीका कुरा हुन्, चाहे वर्ल्ड ब्याङ्क होस्, एडिबी हुन्, चाहे अन्य देशहरूले लगानीकर्ताहरूले जति पनि तपाईँको सम्झौताहरू गर्छन्, ती सम्झौताहरू गर्दा मेरो विचारमा एउटै प्याटर्न हुन्छ, त्यो अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको हुन्छ र हाम्रो यसभन्दा पहिला विभिन्न कालखण्डमा नेतृत्व गर्ने सरकारले त्यही बेसभित्र रहेर त्यसमा अलिकता आफ्नो स्थिति र परिस्थिति हेरेर विषयवस्तु हेरेर अलिकता परिमार्जन परिचित गरेर गर्ने कुरा हुन्छ। बेस त्यस्तै हुन्छ। जुन देशको जुन संस्थाको चाहिँ वास्तवमा चाहिँ सम्झौता लगानी ल्याउँदा पनि झन्डै झन्डै उस्तै बेस हुन्छ। त्यसभन्दा खतरनाक कुनै हाम्रा सम्झौता छन्, त्यसको फेरि विरोध भएको छैन, यो एमसीसी भएको छ। त्यसैले मैले एमसीसी हुबहु लागू गर्नुपर्छ भन्ने पनि मेरो धारणा होइन, राष्ट्रको हितमा लगानी गर्नुपर्छ।